हजुरबुवा र नातिको संवाद चलिरहेको हुन्छ। हजुरबुवाले नातिलाई लोभ किन गर्नु हुँदैन भन्ने सम्झाउने क्रममा एउटा कथा यसरी सुनाउनुहुन्छ। पहिले पहिले बाँदरलाई छोप्नको लागि उनीहरूलाई जस्तो शिकार गर्ने क्रममा उनीहरूलाई झटारो हान्नु, गुलेली हान्नु गऱ्यो भनेदेखि उनीहरू बिच्किन्थ्यो, यताउता भाग्ने हुन्थ्यो। त्यो कारणले गर्दाखेरि छोप्नको लागि, शिकार गर्नको लागि भनेर उनीहरूले एउटा भाँडोमा, एउटा सानो मुख भएको भाँडोमा मिठो खानेकुरा राखिदिन्थे। तब जब त्यो मिठो खानेकुरा देख्थ्यो, बाँदर त्यसको नजिक नजिक आउँथ्यो र हातले त्यो मिठो खानेकुराहरूलाई झिक्न थाल्थ्यो। त्यही क्रममा मानिसहरू गएर त्यो बाँदरलाई छोप्ने गर्थे। कसरी छोप्थे त भन्दा, जब बाँदरले त्यो भाँडोमा हात हाल्थ्यो, उसले त्यो खानेकुरा झिक्नको लागि मुट्ठी पारेको हुन्थ्यो र जब मान्छेहरू आउँथे, छोप्नको लागि मान्छेहरू आउँथे, उक्त मुट्ठीले गर्दा ऊ मुट्ठी झिक्न खोज्थ्यो, त्यो भाँडोबाट मुट्ठी झिक्न खोज्दा, तर उसलाई यो थाहा हुँदैन कि मुट्ठी नफुकाएसम्म त्यो भाँडोबाट उसको हात बाहिर निस्कँदैन। त्यो खानासहित झिक्नको लागि उसले हरदम प्रयास गर्छ, तर मुट्ठी नखोलेको कारणले गर्दा उसले सक्दैन। भन्न खोजिएको, हामीले यति सानसानो कुराहरूमा यस्तो तरिकाले लोभ गर्छौँ, मोह गर्छौँ, ती साना कुराहरूले हामीलाई ठुलो क्षति भएको हुन्छ। बाँदरले थोरै खानाको लागि आफ्नो जिउ गुमाउनु पर्ने हुन्छ। यदि उसले बुद्धि पुर्याएर त्यो थोरै खानालाई छोडिदिएको भए उसले मर्नु पर्दैन थियो, मानिसले उसलाई समाउँदैन थियो। तर उसले थोरै खानाको लागि लोभ गर्यो र आफ्नो हातलाई फुकाएन, त्यो खानालाई छोड्न सकेन। त्यस कारणले गर्दा ऊ मृत्युको अवस्थासम्म पुग्यो। त्यसैले हामीले हाम्रो जीवनमा पनि यस्ता सानसाना सानसाना लोभको कारणले गर्दा धेरै कुराहरू गुमाउने गरेका छौँ। कसैलाई मान प्रतिष्ठाको लोभ, कसैलाई धन कमाउने लोभ, कसैलाई आफू अत्यन्तै फेमस हुने, प्रसिद्ध हुने लोभ, यस्ता यस्ता विभिन्न तरिका र कसैलाई थोरै भयो अझै धेरै कमाउने लोभ, जागिर खायो व्यापार गर्ने लोभ आदि जस्ता कुराहरूले हामीले हाम्रो जीवनमा पाउने खुसीलाई बिर्सेर त्यही लोभको कारणले धेरै कुराहरू गुमाउन गइरहेका हुन्छौँ। भनिन्छ नि, हाम्रो पाँचवटा शत्रुहरू काम, क्रोध, लोभ, मोह, अहङ्कार, यो मध्ये यो लोभको पराकाष्ठाले पनि हामीलाई जीवनमा अत्यन्तै ठुलो हानि पुर्याउँछ र कहिलेकाहीँ मृत्युवरणसम्मको अवस्थामा पुर्याउन सक्छ। त्यसकारणले यदि तपाईँलाई सानो सानो कुराहरूमा लोभ लाग्छ भने आफ्नो छातीलाई अलिकति फराक बनाउनुहोस्। अर्काले राम्रो गर्यो भन्दैमा त्यसमा धेरै लोभ नलिनुहोस्। आफूले गर्नुपर्ने, आफूले गर्नु सक्ने कुराहरूमा गर्नुहोस्, प्रफुल्ल हुनुहोस्। त्यसबाट हाम्रो जीवन अत्यन्तै शान्त र सुन्दर हुन्छ। नमस्कार।